सम्वत 2055मा स्वास्थ्य सेवा नियमावली बनाउँदाखेरि रेडियोग्राफीको समूह राखेका छ र त्यहाँ 11औं तहसम्मको दरबन्दी भएको व्यवस्था छ। अहिले पनि हाम्रो नियमावलीमा यो व्यवस्था भएको छ। नियमावलीभन्दा बाहिरको माग चाहिँ हामीले गरेका छैनौँ। हामीले नेपाल सरकारले जुन नियमावली बनाएको हो स्वास्थ्य सेवा नियमावली, त्यसैको अनुसरण गर्नलाई हामी स्वास्थ्य मन्त्रालयलाई बारम्बार बारम्बार आग्रह गरिरहेछौँ। यस्तै भन्नुपर्दाखेरि हामीले एकचोटि 2069मा हुरिक हुँदाखेरि हामीले सबै ठाउँको तहको दरबन्दी एकचोटि चाहिँ कलेक्सन गर्नको लागि हुरिकबाट सबै ठाउँमा पत्राचार गराएको थियौँ। कुन ठाउँमा चाहिँ अब कस्तो खालको मेसिन छ, मेसिन अनुसारको दरबन्दी पनि हुनुपर्छ। यो यदि भएन भने सबै तह एउटै तहमा लड्नुपर्ने अवस्था छ। पिसिएलदेखि लिएर मास्टर्स पिएचडी गरेकासम्मले पनि एउटै तहमा लड्नुपर्ने बाध्यात्मक अवस्था छ। त्यो भयो भने के हुन्छ भने जो डिग्री गरेका छ र जो पिसिएल गरेका छ भने त्यो समान तहको चाहिँ प्रतिस्पर्धा हुँदैन, त्यो असमान प्रतिस्पर्धामा जान्छ। खास गरी अब अहिले स्वास्थ्य व्यवसायी परिषद जसको गठन 2053 सालमा भएको हो, स्वास्थ्य व्यवसायी परिषदले पनि के भनेको छ भने आफ्नो तहगत हिसाबको चाहिँ कार्य अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। जो व्यक्ति जेमा दर्ता छ त्यो अनुसारको कार्य गर्नुपर्छ। यो स्वास्थ्य व्यवसायी परिषदले अस्ति असोजको बेला पनि यो सूचना प्रकाशित गरेका छ। र अर्को मुलुकी ऐनले पनि के भन्छ भने त्यो पब्लिकको हेल्थसँग खेलवाड गर्न पाइँदैन, अरूको स्वास्थ्यसँग खेलवाड गर्न पाइँदैन, त्यसको लागि दक्ष जनशक्ति नै चाहिन्छ। अरू म्यान पावरहरूबाट यो सेवा सुविधा चाहिँ लिन पाइँदैन। पहिलाको अवस्थामा के थियो भने अब एचएलले पनि, सिएबले पनि अथवा ल्याबकोले पनि अब जनशक्ति अभाव भएको बेला थियो, त्यो बेला गरायो, त्यो चाहिँ छुट्टै कुरो हो। तर 53 सालदेखि के भनेको छ भने अब दर्ता भएकै म्यान पावरले, रेजिस्टर्ड म्यान पावरले आफ्नो तहगत अनुसारको चाहिँ दर्ता भएको जुन स्वास्थ्य व्यवसायी परिषदमा त्यो अनुसारको प्र्याक्टिस चाहिँ गर्नुपर्छ। त्यो हामीले स्वास्थ्य मन्त्रालयलाई के आग्रह गर्न चाहन्छौँ भने यो जुन सङ्घीय अस्पतालहरू छ त्यहाँ सिटी एमआरआई क्याथ ल्याबको चाहिँ अहिले एक्जिस्टेन्स छ, त्यो अनुसारको दरबन्दीबाट सेवा नदिने हो भने यो पब्लिकको हेल्थमा जुन प्रतिकूल असर परिरहेछ त्यसको जिम्मेवारी कसले लिने त? जिम्मेवार त हुनु पर्यो, त्यो जिम्मेवार चाहिँ राज्य हुनुपर्छ, मेरो मान्यता हो। किनभने अब राज्यले आफै अङ्गमा बसिसकेपछि त्यो प्र्याक्टिस चाहिँ लिगल प्र्याक्टिस चाहिँ गराउनु पर्ने राज्यको दायित्व हो। यसबाट राज्य एक कदम पनि पछि हट्न पाइँदैन। यो गणतन्त्रपछि आइसकेको व्यवस्थामा पनि अब मेडिकल फिल्डमा धेरै डाइभर्सिटी छ, त्यसमध्येको हामी समूह हो, कसैको उपसमूह होइन। रेडियोग्राफी समूह हो, उपसमूह होइन। त्यही भएर यो हाम्रो रेडियोग्राफीको समूह छुट्टै हुनुपर्छ, यसको हस्पिटलमा विभाग छुट्टै गठन गर्नुपर्ने हुन्छ। र यसको केन्द्र सरकारसँग के अनुरोध छ भने यसको रेडियोलोजी एन्ड इमेजिङ सेन्टर भनेर गर्यो भने राज्यलाई पनि के फाइदा हुन्छ। अहिले प्याक्सको सिस्टममा जाने भनेको छ, त्यसको डाटा कलेक्सन सेन्टर बन्छ, राज्यले अनुगमन गर्नु पर्यो। अब यो हाम्रो पेसा कस्तो हो भने यसले क्वालिटी एसुरेन्स र कन्ट्रोलसँग पनि सम्बन्धित छ। क्वालिटी एसुरेन्स र कन्ट्रोल के हो भने कुनै पनि इक्विपमेन्ट ल्याउँदाखेरि त्यसको दैनिक, मासिक, चौमासिक, अर्धवार्षिक र वार्षिक रूपमा यसको क्वालिटी परीक्षण गर्नुपर्ने हुन्छ। यसको यदि क्वालिटी परीक्षण गरिएन भने प्रतिकूल असर पर्न जान्छ। यो रेडियोधर्मी विकिरण एन जुन आएको छ त्यसमा पनि यो आरएसओको व्यवस्था गरेको छ। त्यहाँ अहिले कमसेकम मिनिमम भनेको बीएससी एमआइटी गरेको मान्छे चाहिँ हुनुपर्छ। र आगामी कार्यक्रमहरू जुन हाम्रो स्ट्राइकको कार्यक्रम छ, हाम्रो भोलि न्याम्समा वीर हस्पिटलमा नेपाल रेडियोलोजिकल सोसाइटी र गोरानको संयुक्त आयोजनामा भोलिको कार्यक्रम तय हुन्छ। यही भन्दै म आफ्नो शब्दलाई विराम दिन्छु। धन्यवाद।